नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म आशुतोष अर्याल। सरकारले आगामी आर्थिक वर्षका लागि बजेटको तयारी गरिरहेको छ। चालु आर्थिक वर्षमा हेर्ने हो भने वैशाख मसान्तसम्म 37% मात्रै पुँजीगत खर्च गर्न सफल भएको छ। किन सरकारले लक्ष्यअनुसारको पुँजीगत खर्च गर्न सक्दैन? निर्माण आयोजनामा निर्माण व्यवसायीहरूले लक्ष्यअनुसारको किन काम गर्न सकिरहेका छैनन्? सरकारले लक्ष्यअनुसारको खर्च गर्न नसक्दा अर्थतन्त्र सुस्ताएको छ। यो सुस्ताएको अर्थतन्त्र चलायमान बनाउन कस्तो खालको बजेट आवश्यक पर्छ? यिनै विषयमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव इन्जिनियर अर्जुनजङ थापा र निर्माण व्यवसायी प्रमोद लामिछाने। यहाँहरू दुवैजनालाई निर्माण सरोकारमा स्वागत छ।
हजुर, धन्यवाद।
मैले सुरुवात चाहिँ अर्जुन सरबाट गर्न चाहेँ। यो वैशाख मसान्तसम्म हेर्ने हो भने जम्मा 37% पुँजीगत खर्च भएको रहेछ। यहाँ नेपाल सरकारको विशिष्ट श्रेणीबाट चाहिँ रिटायर पनि हुनुभयो होइन हालसालै। किन यो लक्ष्य अनुसारको पुँजीगत खर्च चाहिँ किन हुन सक्दैन?
स्रोत जुटाउन नसकेर, एउटा सेन्टेन्समा भन्नुपर्दा स्रोत जुट्न नसकेर। यो चाहिँ के हो भने बजेटमा जो जति चाहिँ रकम दिएको हुन्छ त्यो एउटा प्रक्षेपण हो। हामीले चाहिँ यति राजस्व उठाउँछौँ, यति वैदेशिक लोन लिन्छौँ, यति आन्तरिक ऋण लिन्छौँ, अनि त्यसपछि यसमा यति एलोकेट गर्छौँ भनेर छुट्याएको हो। अब मेन कुरो के हो भने राजस्वै उठेन, अब त्यो कहाँबाट चाहिँ त्यो एलोकेट भएको त्यहाँ लेखिएको रकम चाहिँ निकासा हुँदैन। त्यो त खालि अक्षरमा, अङ्कमा, किताबमा लेखिया अङ्क मात्रै भयो, एक्चुअली खर्च गर्नलाई पैसा छैन। मेन कुरो त्यो।
अहिले बजेट नभएर निर्माण आयोजनाहरू अलपत्र परेका छ, निर्माण व्यवसायले काम गर्न सकिराखेका छैनन्। निर्माण व्यवसायले करिब करिब 60 अर्बभन्दा बढी भुक्तानी लिन बाँकी छ भनेर भन्दै आइराख्नु भएको छ। के छ यो भुक्तानी नपाउँदाखेरि, पुँजीगत खर्च नहुँदाखेरि चाहिँ निर्माण व्यवसायले भोग्नु परेको शास्ति चाहिँ के छ?
अब यसमा के छ भन्दाखेरि जुन अघि सरले नै भन्नुभयो कि किन चाहिँ हाम्रो पुँजीगत खर्च भएन भन्दाखेरि त्यो स्रोत सुनिश्चितता नभएको कारणले।
फेरि ठेक्का लगाउनु पहिले त स्रोत सुनिश्चित छ भनेर अर्थ मन्त्रालयले चाहिँ चिठी काटिदिएको हुन्छ,
काटेकै हुन्छ। अब यसमा हामीले यसलाई एनालाइसिस गरेर हेर्दा के छ भन्दाखेरि अहिलेसम्मको हाम्रो ट्रेन्ड अनुसार चाहिँ हाम्रो प्रत्येक वर्ष चाहिँ करिब करिब 60 देखि 75% सम्म चाहिँ हाम्रो पुँजीगत खर्च भएको देखिन्छ। र अहिले हाम्रो आज चाहिँ वैशाख के अरे जेठको चाहिँ 14 गतिसम्म पुगिसक्दा नि 37 देखि 40% जस्तो चाहिँ पुँजीगत खर्च भएको एउटा हाम्रो अहिलेसम्मको सरकारी डाटा अनुसार त्यो देखिया छ। अब हामीले के बुझ्नु पर्यो भने अबको करिब करिब जेठको तेस्रो सातादेखि असारको तेस्रो सातासम्म एक महिनाको बिचमा करिब करिब अर्को 30% खर्च चाहिँ हाम्रो हुँदैछ। त्यो अहिलेसम्मको हाम्रो ट्रेन्ड हो। र यसले के देखाउँछ भन्दाखेरि 350 अरब चाहिँ हाम्रो पुँजीगत खर्च छ टोटलमा। र अबको चाहिँ एक महिनाभित्रमा हाम्रो चाहिँ 30% मात्रै खर्च भयो भने झन्डै झन्डै 160-65 अरब चाहिँ हाम्रो खर्च हुँदैछ। भनेपछि यो चाहिँ ट्रेन्ड कसरी गयो भन्दाखेरि अब पब्लिकले हेर्दा चाहिँ उहाँहरूले के देख्नुहुन्छ भन्दाखेरि एक महिनामा यत्रो काम भयो त दिनको चाहिँ 5 अरब, 10 अरब, 20 अरबको चाहिँ भुक्तानी भइरहेको देखिन्छ। तर वास्तविकतामा चाहिँ के हो त भन्दाखेरि यो भुक्तानीहरू भने चाहिँ अघिल्लो कार्तिक मङ्सिरदेखि नै यो चाहिँ भुक्तानी नभएर फाइलहरू अड्किरहेको हुन्थ्यो र त्यो भुक्तानी गर्न नसकेको कतै स्रोत सुनिश्चितताको या रकम नभएको कारणले गर्दाखेरि पनि त्यो भुक्तानी रोकिरहेको हुन्थ्यो भने कतै विभिन्न कारणमा कतिपय व्यक्तिगत इन्ट्रेस्टका कारणले पनि त्यो भुक्तानीहरू रोकिरहेका हुन्थे होइन, जसका कारणले गर्दाखेरि
यहाँले व्यक्तिगत इन्ट्रेस्टका कुरा निकाल्नुभयो। मैले अर्जुन सरबाट जान्न चाहेँ, कतिपय आयोजनाहरूमा चाहिँ नियामकका कारणले पनि ढिलासुस्ती हुने, भुक्तानीहरूका लागि चाहिँ पहल नगर्ने खालको परिपाटी देखिराखेको छ भन्ने सुनिन्छ। यसको वास्तविकता चाहिँ के हो?
यो चाहिँ जुन किसिमको बाहिर कुरो आइरहेछ त्यसमा आंशिक सत्यता छ।
हजुर
किनभने ओभरसाइट एजेन्सीहरूले त्यसमा चाहिँ कुनै अनुसन्धान गर्ने अथवा कुनै कागजातहरू माग्न थालेपछि चाहिँ त्यहाँ आत्तिएर, तर्सेर अथवा डराएर त्यो चाहिँ अगाडि नबढाउने एउटा त्यो ट्रेन्ड देखिया छ एकातिर भने अर्कोतिर चाहिँ यो अहिले चाहिँ यो के भयो भने म्याद थप, यो किनभने टाइमली पेमेन्ट हुन सकेन।
हजुर,
टाइमली पेमेन्ट हुन नसकेपछि निर्माण व्यवसायहरूको चाहिँ क्यास फ्लो अड्क्यो। क्यास फ्लो अड्केपछि चाहिँ उहाँहरूले चाहिँ त्यो कामलाई कन्टिन्यू गराउन सक्नु भएन। जो जति चाहिँ भुक्तानी बाँकी छ, यो पहिले गरेको काम उस्तै पऱ्यो। हाम्रो अहिले चाहिँ सोच्ने हो भने हामीले गत आर्थिक वर्षमा अघिल्लो गत आर्थिक वर्षको चाहिँ सिर्जना भएको दायित्व अथवा उहाँहरूलाई दिनुपर्ने भुक्तानी चाहिँ अहिले गएको महिनामा गएर बल्ल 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 मुस्किलले चाहिँ पेमेन्ट हुन सकेको छ।
अघिल्लो आर्थिक वर्षदेखि
भन्नुको मतलब त के हो भने गत वर्षको पेमेन्ट अघिल्लो महिना आएर पेमेन्ट भयो र यो बिचमा यो आर्थिक वर्षमा गरेका पेमेन्टहरूको त अझै कति बाँकी छ भुक्तानी हुन। अनि त्यो भुक्तानी चाहिँ एकैचोटि चाहिँ अब चाहिँ दिनुपर्ने भुक्तानीहरू स्रोत जुटिया छैन अहिले। अब अर्थ मन्त्रालयले कतै न कतै राजस्व अथवा ऋण लिएर के गरेर स्रोत जुटाएर चाहिँ ल भनेर निकासा देला, त्यो निकासा दिएर अनि भटाभट पेमेन्ट भएपछि त्यो एकै महिनामा असारमै गएर असारे विकास भन्ने चाहिँ बाहिर प्रचलन छ, तर एक्चुअल
जुन खालको भाष्य स्थापित भएको छ त्यो चाहिँ होइन,
त्यो चाहिँ होइन। यो त उहाँलाई अहिले नै भुक्तानी दिन बाँकी छ, त्यो भुक्तानी दिन बाँकी भएको चिज भुक्तानी दिने, अब यो 1-1.5 महिनामा कति काम गर्नुहुन्छ त्यो पनि भुक्तानी दिने हो। त्यस्तो एउटा छ। र यहाँले जुन भन्नुभएको चाहिँ अलिकति ओभरसाइट एजेन्सिजहरूको चाहिँ बाटोमा उजुरी पर्छ, उजुरी परेपछि उहाँहरूले केही कुरा
भनेको यो नियामकको डरका कारणले पनि कतिपय कर्मचारीहरू
डरको नियामक निकायले चाहिँ डराउनु भन्दैन, तिमीहरू आफ्नो काम मजाले आफ्नो स्मुथली गर, हामीले त्यो माग्छौँ, त्यो सही रहेछ भने हामीले छोडिदिन्छौँ, केही हुँदैन, डराउनु पर्दैन भनेर नियामक निकायले भने हुन्छ। त्यति भन्दा भन्दै पनि चाहिँ हाम्रा चाहिँ कर्मचारी साथीहरू डराउनुहुन्छ, डराएर चाहिँ अलिकति रोकिएको पनि छ।
अहिले सरकारले नीति तथा कार्यक्रममा चाहिँ हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू एक वर्षभित्र सक्ने भनेर चाहिँ घोषणा गरेको छ। कतिको सम्भव छ? यहाँले त सडक विभागदेखि लिएर मन्त्रालयसम्मको नेतृत्व गर्नुभयो, सम्भव छ कि छैन?
यसो भयो, छ, सम्भव छ। यो जे जस्तो यथास्थितिमा सबैलाई यतिकै क्लोज गर्ने पनि सम्भव छ।
कस्तो
हो, यथास्थितिमा जे जस्तो छ आधा बनाएको छ भने आधामै क्लोज गर्ने पनि सम्भव छ। होइन त्यसलाई कम्प्लिटै गर्ने हो भने चाहिँ अझ अरू केही वर्ष लाग्छ,
कम्प्लिट गर्न चाहिँ अझै कति वर्ष लाग्छ?
अरू केही 4-5 वर्ष लाग्छ।
अब मैले प्रमोद सरबाट जान्न चाहेँ, व्यवसायीले भुक्तानी नहुँदाखेरि उद्योगी व्यवसायी नै धराशायी हुन पुग्यो, सप्लाई चेनहरू चाहिँ बिग्रिन पुगे होइन, आर्थिक स्थिति पनि एकदम बिग्रिराखेको छ। यसलाई चलायमान हुन तपाईँहरू कस्तो खालको बजेट चाहनुहुन्छ? यो बजेटमा चाहिँ के सम्बोधन हुनु पर्यो व्यवसायका लागि?
अब यस्तो छ, यो जुन अहिलेको भनौँ न, योभन्दा जुन अघिल्लै चाहिँ हाम्रो चाहिँ जुन अघिल्लो वर्ष हाम्रा जति पनि निर्माणका कार्यहरू भए त्यसको भुक्तानी भएन, जसको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि निर्माण व्यवसायीले राज्यबाट चाहिँ भुक्तानी नपाउँदाखेरि, पूर्वाधार निर्माणको भुक्तानी नपाउँदाखेरि त्यसको चेनको असर चाहिँ कहाँ कहाँ पर्यो भन्दाखेरि डन्डी फ्याक्ट्री, सिमेन्ट फ्याक्ट्री, मजदुरहरू भए या विभिन्न किसिमका फ्याक्ट्रीहरू, त्यसकोमा चेन एउटा चाहिँ इफेक्ट पर्यो। जसको कारणले के भयो त भन्दाखेरि यता भन्दाखेरि हाम्रो अर्थतन्त्र नै प्यारालाइजको स्थितिमा गयो। त्यसले गर्दाखेरि चलायमान हुन सकेको छैन हाम्रो अर्थतन्त्र। अब यसलाई चलायमान गराउनको लागि अब योभन्दा अघिल्लो पालि हाम्रो अब विभिन्न कारणले चाहिँ भुक्तानी हुन सकेन, कतिपय म्याद थपका कारणले पनि भुक्तानी हुन सकेन हाम्रा। जस्तो चाहिँ म्याद थप अस्ति भर्खर चाहिँ हाम्रो चाहिँ 1-2 महिना अगाडि मात्रै म्याद थप भयो, जसको कारणले गर्दा थोरै फ्लो अलिकति बढेको हो। र अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तो म्याद थपको अहिले पनि समस्या छ। अहिले पनि कस्तो समस्या छ त भन्दाखेरि जुन हाम्रो म्याद थप त भयो, तर कतिपय जुन हाम्रो 12औं संशोधनमा म्याद थप नभएका त्यो नीतिगत कारणले गर्दाखेरि त्यो झमेलामा अहिले पनि त्यो जुन म्याद थप नभएका छन् तिनीहरूलाई म्याद थप गरिदिनु पर्यो। त्यो म्याद थप, त्यो जुन आयोजनाहरू म्याद थप भयो भने त्यसले थोरै अलिकति भुक्तानी पाउँछ, त्यो अलिकति चलायमान हुन जान्छ। अब अर्को कुरा भनेको चाहिँ के हो त भन्दाखेरि अबको आगामी बजेटमा चाहिँ हाम्रो चाहिँ स्रोत सुनिश्चितता हुनु पर्यो। जस्तो चाहिँ अब स्रोतै नभइकन चाहिँ हामी फटाफट ठेका लगाइदिन्छौँ, जसको कारणले गर्दाखेरि स्रोत हुँदैन। यो पालि चाहिँ अब 10 करोडको काम छ भनेदेखि 1 करोड बजेट राखिएको हुन्छ। अब 1 करोडको बजेट, 1 करोड बजेट भने त्यो मोबिलाइजेसन पनि पुग्दैन, जसले गर्दाखेरि न त्यहाँ फिल्डमा काम हुन्छ न यता चाहिँ देखिँदाखेरि दसौँ करोडको आयोजना 1 करोड पनि भुक्तानी नभएको अवस्था हुन्छ। भनेपछि स्रोत सुनिश्चितता हुनु पर्यो पहिलो नम्बरमा। अब अरू भनेको कस्तो भन्दाखेरि भुक्तानी चाहिँ हामीले दिन सक्छौँ भन्ने एउटा ग्यारेन्टी सरकारले पनि लोन लिएर हुन्छ कि या चाहिँ आफ्नै पुँजी निर्माण या केही गरेर आन्तरिक लोन या बाह्य लोन जसरी उठाएर हुन्छ, हामी यति चाहिँ भुक्तानी योमा सेड्युल वाइज, अब जस्तो पहिला जसरी होइन कि हामी एक काम अनुसारको भुक्तानी।
काम अनुसारको भुक्तानी भन्नुभयो होइन अर्जुन सर? अब यहाँले त सडक विभागको नि नेतृत्व गर्नुभयो होइन, दुई दुई पटक सडक विभागको महानिर्देशक भएर काम गर्नुभयो। व्यवसायीहरूले चाहिँ काम अनुसारको भुक्तानी देऊ होइन, मन्त्रालय अर्थ मन्त्रालयदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ भुक्तानीका लागि धाउनु पर्ने, अनि एकातिर चाहिँ आम रूपमा पब्लिकमा चाहिँ के छ भने निर्माण व्यवसायले काम गरेनन्, यति महिनादेखि चाहिँ फलानु सडक अलपत्र भन्ने खालका समाचारहरू पनि आइराखेका हुन्छन्। यो भाष्य चाहिँ किन हामी गलत ट्रेन्डमा गइरहेछौँ, यसलाई चाहिँ हामीले किन चिर्न सकिरहेको छैनौँ?
यसमा चाहिँ अलिकति हामीले सुसूचित गर्न नसकेको हो एउटा विषयवस्तु।
हजुर,
अनि अर्को चाहिँ के पनि हो भने केही चाहिँ 95% चाहिँ जुन अघि हाम्रो उहाँले भन्नुभएको जस्तै चाहिँ 95% चाहिँ एक्चुअल भुक्तानी नभएको, 5% चाहिँ कन्ट्र्याक्टर तर्फबाट पनि डिफल्ट छ। 5% 95-5 मैले त्यसरी भन्ने गरेको छु। केही केही निर्माण व्यवसायी मित्रहरूले चाहिँ उहाँहरूले चाहिँ अलिकति आफ्नो डिफल्ट गरेर काम टाइमली नगरिदिएर गर्नुभएको छ। हो, त्यो 5%ले गर्दा 95%को बदनामी भएको छ। अनि यो 95%को त फेरि बाध्यता पनि भयो, किनभने टाइमली पेमेन्ट भएको छैन, क्यास फ्लो भएको छैन, सबै चिज रोकिया छ, ब्याङ्कबाट ऋण ल्याएको छ, त्यो ब्याङ्कको ब्याज तिर्नु परिरहेछ होइन। त्यो चाहिँ उहाँहरूलाई वास्तवमा समस्या छ। मलाई चाहिँ यसमा चाहिँ के भने अलिकति हाम्रो सरकारले र विशेष गरेर अर्थ मन्त्रालयले अलिकति चाहिँ के नजानेको अथवा के ऊ जस्तो लाग्छ मलाई, कमजोरी त्यहाँ एउटा के हो भने जुन 2008मा पनि एउटा रिसेसन भएको थियो नि, यो विशेष गरेर त्यो 2008को रिसेसनलाई चिर्नको लागि अमेरिका लगायत विभिन्न देशहरूले बरो गरेर इन्फ्रास्ट्रक्चर निर्माण गराएको थिए।
कस्तो नजानेको भन्नाले हो आर्थिक मन्दी। हजुर,
त्यो भनेको त त्यो चाहिँ पुँजी चाहिँ उ गरेर इन्जेक्ट गरेको थिए कि पुँजी चाहिँ बजारमा इन्जेक्ट गरेको थिए। त्यो के गरे नयाँ नयाँ इन्फ्रास्ट्रक्चर चाहिँ इन्फ्रास्ट्रक्चर निर्माण
हाम्रो त अवस्था हेर्ने हो भने त चालु खर्च चाहिँ 11 खर्ब चाहन्छु, पुँजीगत खर्च चाहिँ 3 3.5 खर्ब मात्रै छ।
ठ्याक्कै उल्टो छ। हो हो
अनि यो उल्टो ट्रेन्डले त हामी कसरी अगाडि बढ्ने?
हो। यो जोन किन्स जुन त अर्थशास्त्री छ नि, 1930को चाहिँ जुन रिसेसन आएको थियो, त्यो रिसेसनलाई चाहिँ त्यो रिसेसनबाट पार पाउनुको लागि उनले किन्सियन थ्योरिज भनेर निकालेको थियो। त्यसमा पनि उनले के भनेको थियो भने यस्तो भयो भने चाहिँ गभर्मेन्टले चाहिँ इन्जेक्ट गर्नुपर्छ, गभर्मेन्टले हस्तक्षेप गर्नुपर्छ बजारमा भनेर भनेको थियो। त्यति बेला लेसेस फेयर थ्योरीको अथवा स्वतन्त्र चाहिँ अर्थशास्त्रको विषयवस्तु थियो। तर पछि चाहिँ उसले होइन, गभर्मेन्टले त्यसमा चाहिँ हस्तक्षेप गर्नुपर्छ, गरेर चाहिँ पैसा इन्जेक्ट गर्नुपर्छ, गरेपछि चाहिँ हुन्छ भनेर चाहिँ त्यति बेला सिद्धान्त त्यति बेला प्रतिपादन भयो। त्यही हिसाबले सबै त्यो त्यति बेलाको चाहिँ जुन एकदम ठुलो रिसेसनबाट पार भयो। त्यसपछि पटक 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 संसारमा रिसेसन त आइरहेको छ नि, तर रिसेसन आउँदाखेरि चाहिँ सबै देशहरूले के गर्छन् भने इन्फ्रास्ट्रक्चरमा चाहिँ इन्जेक्ट गर्छन्। इन्फ्रास्ट्रक्चरमा इन्जेक्ट गर्ने बित्तिकै के हुन्छ भने त्यहाँ चाहिँ रोजगारी सिर्जना हुन्छ, रोजगारी सिर्जना हुन्छ, त्यहाँ कन्ज्युम हुन्छ मेटेरियल। अब भनौँ न अहिले चाहिँ हाम्रो निर्माण व्यवसायको कुरा गर्नुहुन्छ भने सिमेन्ट छडदेखि लिएर गिटी बालुवा के के कन्ज्युम हुन्छ हो, कन्ज्युम हुन्छ।
अर्थतन्त्रमै छुट्टै खालको रिभाइभ हुने अवस्था आउँछ
कन्ज्युम भएपछि त्यो त्यहाँ उत्पादनको लागि मान्छे चाहियो, त्यहाँ रोजगारी सिर्जना हुन्छ। अनि रोजगारी सिर्जना हुन्छ, मान्छेले आम्दानी गर्छ, आम्दानी भएपछि ट्याक्स तिर्छ। अनि त्यो ट्याक्स त्यो फेरि ट्याक्स पनि फेरि आयकरदेखि लिएर भ्याट अनि त्यसपछि अन्तशुल्कदेखि लिएर विभिन्न भन्सारदेखि लिएर विभिन्न खाले ट्याक्सहरू चाहिँ गएर चाहिँ आखिर चाहिँ त्यो गएर चाहिँ जम्मा हुने काम भन्दा गभर्मेन्टको ट्रेजरीमा जम्मा हुने हो।
सरकारकै
हो त्यसरी चाहिँ अनि अर्थतन्त्र चलायमान हुनुपर्ने ठाउँमा हाम्रो चाहिँ ठ्याक्क अझै भएको त पाउनुपर्ने भुक्तानी पनि रोकिदिएको छ, अनि कहाँबाट चाहिँ हुन्छ त? यो समस्या त्यो हो।
अहिले सरकारले चाहिँ रुग्ण आयोजनाहरू खारेज गर्ने भनिराखेको छ। कतिपय चाहिँ खरबौँ बजेट खर्च भइसकेको छ होइन। भोट ब्याङ्कका रूपमा आयोजनाहरू चाहिँ मैले यति बजेट हाल्दै यो आयोजना ल्याएँ भनेर चाहिँ आम रूपमा नेताहरूले भाषण गर्ने, तर त्यो आयोजनाहरूको सम्भाव्यता कार्यान्वयनको अवस्था नहेरिकन ठेक्का लाउने परिपाटीले राज्यको खरबौँ बजेट चाहिँ यत्तिकै डम्प भएको अवस्था छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो छ, कुनै पनि विकासे आयोजनाहरू अथवा विकासे विभागहरूले हचुवाको भरमा टेन्डर गर्दैनन्। यो एउटा कुरो चाहिँ के एउटा कन्फर्म ऊ हुनु पर्यो भने सबैमा सूचित हुनुपर्ने जरुरी के भने
हजुर, यो 5 खर्बका आयोजना चाहिँ अब खारेज गर्दै
जे होस् के हो भने हचुवाको भरमा टेन्डर गर्दैनन्। दुईवटा कुरा हुन्छ, एउटा चाहिँ त्यसमा पूर्व तयारीका विषयवस्तुहरू तयार सम्पन्न भएको हुन्छ एउटा विषयवस्तु। अर्को कुरो चाहिँ बजेटमा व्यवस्था हुन्छ। बजेट भनेको कस्तो हो भने त्यहाँको चाहिँ के भन्छ बास्केटमा पैसा छ अनि त्यहाँबाट गर्ने होइन। हामीले नेक्स्ट इयर चाहिँ यो यो राजस्वबाट यति यति आम्दानी गर्छौँ, हामीले चाहिँ ट्याक्सबाट यो यो चाहिँ आम्दानी गर्छौँ, त्यसपछि चाहिँ गएर चाहिँ लोन यति लिन्छौँ भनेर त्यसरी एउटा प्रोजेक्सन गरे हुन्छ। त्यो प्रोजेक्सन अनुसार चाहिँ सरकारले चाहिँ त्यो कलेक्ट गर्न नसकेका हो अहिलेको केस।
मैले प्रमोद सरबाट जान्न चाहेँ, रुग्ण आयोजनाहरू खारेज गर्न कतिको सम्भावना छ? सरकारले करिब 5 खर्बका आयोजनाहरू चाहिँ अब खारेज गर्ने भन्ने खालको तयारी भइरहेको भनेर हामीले जानकारी पाइराखेका छौँ, कतिको सम्भाव छ?
अब यसलाई यस्तो छ, हाम्रो कानुनले पनि के दिएको छ भने सार्वजनिक खरिद ऐनले पनि सुविस्ताको आधारमा ठेक्का तोड्ने भन्ने चाहिँ एउटा हाम्रो कानुन छ, त्यसलाई टेकेर हामीले चाहिँ त्यो चाहिँ ठेक्काहरू तोड्न सक्छौँ। तर अब के छ भनेदेखि जब चाहिँ त्यो कतिपय आयोजनाहरूमा स्रोत सुनिश्चितता पनि छैन, त्यहाँ रकम हामीले दिन पनि नसक्ने अवस्था छ र कतिपय चाहिँ यस्ता आयोजनाहरूको छन् कि त्यसबाट कुनै पनि भनौँ न लाभ पनि हुन सक्ने छैन।
भने त्यस्ता आयोजनाहरूको पहिचान गर्नु पर्यो सबभन्दा पहिला। र पहिचान गरेर त्यस्ता आयोजनाहरूलाई तोडिदियो भने, सुविस्ताको आधारमा तोडिदिन सक्यो भने पनि त्यो राज्यको लागि पनि राम्रो हुन्छ। र निर्माण व्यवसायीहरू जस्तो चाहिँ उहाँहरू अहिले त्यही कारणले गर्दाखेरि अब जस्तो ब्याङ्क ग्यारेन्टीहरूको म्याद थपिरहनु परेको छ, अब इन्सुरेन्सका म्यादहरू थपिरहनु परेको छ भनेपछि उहाँहरूलाई पनि त्यसको चाहिँ जुन त्यो भार, आर्थिक भारहरू परिरहेको छ। अनि राज्यलाई पनि के भार परिरहेको छ भने ओहो त्यहाँ त 4-5 खरबको आयोजना छ, त्यहाँ कहाँबाट स्रोत लिएर आउने भने उहाँहरूलाई पनि त्यसको चाहिँ एउटा चिन्ता छ भनौँ न, चिन्ता भनौँ या त्यसलाई ल्याउनै पर्ने अवस्था छ भनेपछि त्यस्ता ठेक्काहरूको पहिचान गरेर सबभन्दा पहिला पहिचान गर्नु पर्यो। यो यसले कतिको लाभ दिन्छ, अब लाभै दिने छ, त्यहाँ नभई एउटा पुल छ, त्यो पुलमा चाहिँ अब हजारौँ मान्छे सेवाग्राहीलाई सेवा दिनुपर्ने छ भने त्यस्ता पुलहरू त अब त्यो स्रोत सुनिश्चितता नभए नि अर्को ठाउँबाट ल्याएर गर्नु पर्यो। भनेपछि त्यस्ता कुराहरूलाई पहिचान गरेर त्यो सुविस्ताको आधारमा ठेक्का तोड्दा पनि केही फरक पर्दैन त्यस्ता कुराहरूमा।
अर्जुन सर, यो दाताले चाहिँ हाम्रा 2 खर्बभन्दा माथि चाहिँ हामीले वैदेशिक अनुदान र ऋण उठाउने भनेर बजेटमा राखिएको थियो चालु आर्थिक वर्षमा, तर तथ्याङ्क हेर्दाखेरि चाहिँ 79 अर्ब मात्रै पाएको देख्यौँ हामीले। किन दाताहरूले चाहिँ हामीलाई पत्याउन छोडेका हुन् कि हामीले चाहिँ उनीहरूको भनेअनुसारको कार्यान्वयनमा लैजान नसकेका हौँ? के हो यसको वास्तविकता?
यस्तो छ, दाताहरूले चाहिँ त्यतिकै हचुवाको भरमा लगानी गर्दैनन्। त्यसको लागि उनीहरूले पूर्व तयारी भएको हेर्छन्, यथेष्ट पूर्व तयारी भएको हेर्छन्। जस्तै हाम्रो यही कोटेश्वर इन्टरसेक्सन छ नि, कोटेश्वर इन्टरसेक्सनमा जाइकाले लगानी गर्ने भनेर करिब करिब एस्योर्ड भए हो लगानी गर्ने भनेर। तर चाहिँ के भयो भने अब एयरपोर्टले जुन क्यानले त्यो जग्गा दिनमा आनेकाने अहिले पनि आनेकाने गरिरहेछ। उसले मानौ उसको चाहिँ निजी जग्गा हो जस्तो गरेर गरिरहेछ। क्यान पनि नेपाल सरकारको, सडक पनि नेपाल सरकारको, सुविधा पाउने जनताले होइन। अनि फेरि त्यसबाट फेरि के भने त्यो टनेल बन्यो भने, कोटेश्वर इन्टरसेक्सन बन्यो भने चाहिँ एयरपोर्टको सर्कुलेसन पनि सजिलो सहज हुने हो। त्यसरी चाहिँ सबैलाई विन विन हुने, सबैले फाइदा लिने र समग्रमा चाहिँ हाम्रो यातायात सुचारू हुनलाई सहज हुने किसिमको आयोजनामा चाहिँ एयरपोर्टको चाहिँ त्यो रनवेभन्दा बाहिरबाट चाहिँ हामीले टनेल बनाउन खोज्या हो। अनि फेरि माथि टनेल बनिसकेपछि माथिको जग्गा चाहिँ हामीलाई चाहिँदैन थियो, अथवा हामीलाई भन्दा नि सडक विभागलाई अथवा भौतिक मन्त्रालयलाई चाहिँदैन, त्यो चाहिँ क्यानले आफ्नो युज गरे हुने किसिमका जस्ता त्यस किसिमको आयोजनामा पनि अहिले पनि उसले बखेडा गरिदिएको छ। त्यो चाहिँ पोहोर नै हुनेवाला थियो। जाइकाले पोहोर नै यो कन्ट्र्याक्ट के जो लोन एग्रिमेन्ट गर्न तयार थियो, पोहोरदेखि चाहिँ अहिलेसम्म लड्किँदै आइरहेछ। हो, यस्तो यस्तो कारणले गर्दाखेरि जुन आयोजनामा हाम्रो आन्तरिक चाहिँ तयारी जुनमा पुरा हुँदैन, पुरा नभएपछि उनीहरूले दिँदैन। अब तिमीहरूले अहिलेसम्म तिमीहरूले आफ्नो चाहिँ आफ्नै निकायको चाहिँ समस्या समाधान गर्न सकेका छैनौ, कहाँबाट हुन्छ भन्छन् एउटा त्यो। अनि अर्को चाहिँ के भन्छ भने उनीहरूले वातावरणीय अध्ययन पुरा गर्नुपर्छ भन्छ। उनीहरूले पहिला वातावरणीय अध्ययनहरू सबै अध्ययनहरू पुरा भएर त्यसलाई डिस्क्लोज गरेपछि अनि बल्ल लोन एग्रिमेन्ट गर्छ कि उनीहरूले। हो, हाम्रा चाहिँ केही केही आयोजनाहरू चाहिँ त्यो पूर्व तयारी हुन सकेन कि विभिन्न निकाय। एउटा चाहिँ भनौँ न, पथलैयादेखि नारायणघाटको चाहिँ 100 किलोमिटरको माइनर राजमार्गको चाहिँ स्तरोन्नतिको कुरो छ, त्यहाँ चाहिँ गएर वन मन्त्रालयले बखेडा थापिदिएको छ। एउटा चाहिँ यो चितवनकै एरियामा त्यो जुन भरतपुरसँगैको जङ्गलमा त्यहाँनिर चाहिँ हो, टिकौलीको जङ्गलमा चाहिँ बखेडा गरिदिएको छ।
टिकौलीको जङ्गल
अनि अर्को चाहिँ जुन अम्लेगञ्जको जङ्गलमा त्यहाँ अर्को बखेडा गरिदिएको छ। अब हाम्रा चाहिँ मान्छे चाहिँ यो के अरे रोड नभएर अथवा रोडमा चाहिँ रोड क्वालिटीको रोड नभएर मान्छेहरू एक्सिडेन्ट भएर मान्छे चाहिँ 2800 2900 जना मान्छे वार्षिक रूपमा मरिरहेछ। हामीले एउटा स्तर उन्नति गर्नको लागि चाहिँ लोनबाट चाहिँ गर्छौँ भन्दाखेरि उनीहरूले चाहिँ 9 किलोमिटरको चाहिँ फ्लाइओभर नभइकन दिन्नौ, तिमीलाई स्वीकृति दिन्नौ भनेर वन मन्त्रालय बजाएको छ। 9 किलोमिटरको
भनेपछि यो अन्तर समन्वय नहुँदाखेरि पनि दाताले हामीलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ नकारात्मक भइरहेछ।
बस। त्यो त यसो भयो, हामीले हाम्रो नेपाल सरकारले लिनुपर्ने क्लियरेन्स त चाहिँ हामीले त क्लियर गर्नु पर्यो नि त।
हो,
हो, हामीले आफूले आफैले गर्न सक्दैनौँ अनि दाताले दिन्छु भने चिज पनि लिन सकिँदैन। त्यसरी पनि जुन यहाँले भन्नुभएको छ 200 अरब रुपियाँ चाहिँ को बराबरको लोन लिने भनेको 89 भएको कारण चाहिँ त्यो हो।
जम्मा 79। अब निर्माण व्यवसायीहरूले कतिपय आयोजनामा चाहिँ समयमा काम गरेनन् भन्ने खालका आम गुनासो आउँछन्। कतिपय प्रसङ्गमा त अब निर्माण व्यवसाय हराएको सूचना पनि निस्किन्छन् होइन। किन एउटा व्यवसायीले निर्माण आयोजनामा चाहिँ किन समयमा काम गर्न सकिराखेको छैन?
अब यसमा नि कस्तो छ भन्दाखेरि अब यो धेरै चिज, धेरै एउटा आयोजना सम्पन्न हुनको लागि धेरै इन्डिकेटरहरू त्यो पनि चाहिँ सबैको एउटा सहयोग चाहिन्छ। अब यसमा अहिले सरले भने जस्तै जस्तो भनौँ अहिले पनि हाम्रो के छ भने मुआब्जाका समस्या यथावत रहिरहेका हुन्छन्। जङ्गलको समस्या त त्यो कमनै भएको, त्यो सबैलाई त्यो समस्या नै छ। अब यहाँले चाहिँ एकपल्ट समाचारमा नि सुन्नुभयो होला, हाम्रो अब त्यत्रो चाहिँ भनौँ आर्मी चिफले नै मैले 9वटा रुख काट्नलाई मलाई 9 महिना लाग्यो, मैले प्रधानमन्त्री लेभलसम्म कुरा गर्दा पनि मैले सकिनँ भनेपछि अब त्यत्रो लेभलकोले उहाँहरूले त नसक्नु भएको चिज भनेपछि एउटा निर्माण व्यवसायले कसरी गरिरहनु भयो होला त्यो आफै अनुमान गर्न सक्नुहुन्छ।
फास्ट ट्र्याकको सन्दर्भमा उहाँले भन्नुभएको छ
भनिसकेपछि भने अब कतिपय यस्ता यस्ता कारणहरू पनि छन् र कतिपय चाहिँ के छ भने निर्माण व्यवसायको आफ्नै बदमासीका कारणले पनि छ, इन्टरनल बदमासीको कारणले पनि कामहरू चाहिँ रोकिएका छ। यसले गर्दाखेरि के भएको छ भन्दाखेरि हाम्रो कानुन एकदम फितलो। मैले चाहिँ एकपल्ट के अध्ययन गरेँ भन्दाखेरि हाम्रो चाहिँ सार्वजनिक खरिद ऐन, निर्माण व्यवसाय ऐन र सार्वजनिक खरिद नियमावली गर्दाखेरि 400वटा दफा रहेछ। कानुन छैन भनौँ भने भरपुर कानुन छ। त्यसै गरी मैले श्रीलङ्काको पनि अध्ययन गरेँ, जम्मा उहाँहरूको 90वटा दफा रहेछ, सार्वजनिक खरिद ऐन सम्बन्धी चाहिँ 90वटा दफा रहेछ। अब 90वटा दफाले श्रीलङ्का त्यस्तो बनेको छ। अब हामी 400वटा चाहिँ दफा हुँदाखेरि पनि हाम्रो चाहिँ यही नीतिगत झमेलामै हामी अल्मलिरहेछौँ। निर्माण व्यवसायीहरू अब ओनरलाई चाहिँ उहाँहरूको कारणले काम भएन भन्नुहुन्छ, ओनरहरू निर्माण व्यवसायीको कारणले भएन भन्नुहुन्छ, जनताहरू अब दुईजनालाई चाहिँ भनौँ न अब ओनर र निर्माण व्यवसायी दुईजनालाई चाहिँ गल्ती देखाउनुहुन्छ। भनेपछि यो हाम्रो के छ भन्दाखेरि नीति चाहिँ यति हामीले कानुन बनायो कि त्यो गन्जागोल छ, गन्जागोल कानुन छ, त्यसलाई चाहिँ स्पष्ट सुस्पष्ट कानुन बनाउने हो भने चाहिँ 60-70वटा दफा लगाएर चाहिँ त्यति कानुन बनाए पनि हुने थियो।
त्यो गन्जागोल छ।
र म त अब के भन्छु भन्दाखेरि सार्वजनिक खरिद ऐन यस्तो एउटा चुस्त बनोस् कि अब अहिले हाम्रो समस्या भनेकै सार्वजनिक खरिद ऐनमा देख्छु म चाहिँ।
हाम्रो यो विकास निर्माण चाहिँ चुस्त दुरुस्त बनाउनका लागि चाहिँ कानुनहरू कहाँ कहाँ संशोधन गर्नुपर्छ,
यसमा कुरा गर्नुपर्दा चाहिँ धेरैवटा ऐनहरू बाजेको छ। अब विशेष गरेर वन ऐनकै कुरा गर्नुहुन्छ भने वन ऐन यस्तो अव्यवहारिक छ। हामी चाहिँ हामी नेपालीहरू चाहिँ अझै पनि चाहिँ यो के अरे फ्युलको लागि चाहिँ दाउरामा डिपेन्डेन्ट छौँ। गाउँघरमा अझै पनि दाउरै बाल्नुहुन्छ। त्यो भनेको वन नोक्सानीमै, वनकै नोक्सानीमा हामी डिपेन्डेन्ट रहेको हो। अब हामीले हाइड्रो पावर डेभलपमेन्ट गरेर सस्तोमा चाहिँ जनतालाई बिजुली दिन सक्यो भने त्यो कुकिङको लागि पनि त्यो फ्युल वुडमा चाहिँ डिपेन्डेन्स हुँदैन थियो, कम हुन्थ्यो, अनि कम हुन्थ्यो र चाहिँ वन संरक्षण पनि हुन्थ्यो। घुमाइ फिराइ वन संरक्षण हुने कुरो हाइड्रो पावर डेभलपमेन्टमा उहाँहरूले यस्ता प्रावधान राख्नु भएको छ कि हाइड्रो पावर डेभलपरले कुनै चाहिँ वन क्षेत्र चाहिँ मा चाहिँ अलिकति वन क्षेत्र लिने हो भने त्यसको लागि अलग्गै निजी जग्गा किनेर वन क्षेत्रलाई दिएर अनि बल्ल चाहिँ निर्माण गर्न पाउने अथवा चाहिँ निर्माणको लागि स्वीकृति दिन सक्ने भन्ने किसिमका चाहिँ प्रावधानहरू छन्। त्यो त भयो प्राइभेट सेक्टरलाई। यो चाहिँ रह्यो सरकारी सेक्टरलाई पनि कुनै राजमार्गमा चाहिँ राजमार्ग बनाउनु पर्यो कुनै वन क्षेत्रबाट भने राजमार्गको लागि चाहिने चाहिँ जुन वन क्षेत्रको जग्गा चाहिँ अलग्गै निजी क्षेत्रबाट किनेर दिनुपर्ने रे, नभएदेखि छ नि त, किन छैन त त्यो।
यस्ता खालका प्रावधानहरू छन्?
अनि त्यति मात्र नभएर अझै त्यो नभए पैसा दिनुपर्ने रे। वन मन्त्रालय चाहिँ के चाहिँ अर्कै चाहिँ उसबाट आएको के भन्छ अर्कै ग्रहबाट चाहिँ आएर निर्माण भएको संस्था त होइन, त्यो पनि नेपाल सरकारै हो। नेपाल सरकारको एउटा अङ्ग त्यो, नेपाल सरकारको यो अङ्ग यो उसको जिम्मेवारीप्रति अन्य मन्त्रालय पनि उत्तिकै उत्तरदायित्व हुनुपर्छ, जिम्मेवार हुनुपर्छ भने अरू मन्त्रालयलाई उसले सहयोग गर्नु पर्दैन हो।
जिम्मेवार हुनुपर्छ।
त्यसैले यस्तो किसिमको जो छ, जो जसको चाहिँ मा काम आयो उसैले एम्पायर खडा गर्ने चाहिँ हाम्रो प्रवृत्ति छ। अनि ऊ आफूले ठालु बन्ने कि हाम्रो चाहिँ सामान्य कुरो भन्नुपर्दा जसकोमा चाहिँ काम आयो, जसले चाहिँ त्यो सहजीकरण गरिदिनु पर्ने ऊ ठालु बन्ने, एम्पायर खडा गर्ने त्यो किसिमको चाहिँ अवस्था चाहिँ हाम्रोमा छ। अब यसको लागि चाहिँ वास्तवमा चाहिँ के हो भने प्रधानमन्त्री कार्यालयबाट सबैलाई डन्डै चलाउनुपर्छ र यी ऐनहरूलाई चाहिँ, यी जुन कानुनहरूलाई चाहिँ संशोधन गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ हुन्छ, नत्र भने चाहिँ यस्तो किसिम रहिरहन्छौँ।
यही गन्जागोलमा हामी रुमलिरहन्छौँ। अब सरकारले जेठ 15 गते बजेट ल्याउँदैछ।
हजुर
एउटा पुँजीगत खर्चको अवस्था हेर्ने भने एकदम निराशाजनक छ।
हजुर।
आगामी बजेटमा पुँजीगत खर्च एकदम प्रभावकारी ढङ्गले गर्नका लागि सरकारले कस्तो खालको बजेट ल्याउनुपर्छ?
अब त्यसमा त मैले भनिहालेँ, हामीले त्यो बजेटमा प्रक्षेपण गरे अङ्क, त्यो अङ्क बराबर पैसा चाहिँ निकासा दिनु पर्यो। कुरो त्यसो हो, मेन पहिलो कुरो त्यो हो। त्यो दिनको लागि चाहिँ राजस्व उठ्नुपर्ने भए उठ्नु पर्यो, लोन लिने भए लोन टाइमले ट्याक्क आउनु पर्यो। त्यो भयो भने त्यो सम्भव छ, होइन भने यो यस्तै गरी चल्ने हो।
प्रमोद सर, अब बजेट ल्याउँदैछ सरकारले जेठ 15 गते, निजी क्षेत्रको निर्माण व्यवसायको चाहिँ अपेक्षा के छ बजेटमा?
अब हाम्रो त अपेक्षा के हो भन्दाखेरि जति ठेक्का लागेको छ त्यसमा स्रोत सुनिश्चितता होस् पहिलो नम्बरमा। दोस्रो नम्बर के हो भन्दाखेरि जुन यो मूल्य समायोजन छ नि, म त के भन्छु भने बजेटबाटै आओस्। जस्तो आजभन्दा 4-5 वर्ष अगाडिदेखिका हाम्रा क्रोनिक प्रोजेक्टहरूको म्याद थपिएका छन् र अहिले यो म्याद हामीले चाहिँ म्याद थप्यौँ त भन्यौँ, तर म्याद थप चाहिँ कस्तो भयो भन्दाखेरि एउटा चाहिँ यो उयो प्राथमिक उपचार मात्रै भयो भन्दाखेरि अब निर्माण व्यवसायी या निर्माण सेक्टर के हुँदैछ त भन्दाखेरि 5-7 वर्ष अगाडिको रेट छ, अब काम गर्नुपर्ने अवस्था छ, मूल्य समायोजन छैन। जसको कारण
बहुवर्षीय ठेक्कामा मूल्य समायोजनको प्रावधान छ होइन र?
त्यो छ न त, तर अब कतिपय अवस्थामा अहिले जति पनि म्याद थपिएका छन् आर्थिक भार नपर्ने गरी भनेर चाहिँ त्यसका म्यादहरू थपिएका छन्, जसको कारणले गर्दाखेरि के अब कस्तो अवस्था आउँछ भन्दाखेरि अब 5 करोडको कुनै पनि प्रोजेक्ट सक्नको लागि 8 करोड जस्तो रकम चाहिन्छ, जसले गर्दा त्यो निर्माण व्यवसायले थेग्न सक्दैन। नथेकेपछि के भयो त फेरि त्यो प्रोजेक्टहरू क्रोनिकमा जाने भयो। यसको लागि चाहिँ अहिलेको बजेटमा अब भोलि आउन लागिसक्यो, उहाँहरूको एउटा बजेट त टेन्टेटिभली बनिसकेको छ भनेपछि हाम्रो चाहिँ एउटा माग के हो भन्दाखेरि मूल्य समायोजन गरिदियो। अहिलेको जस्तो चाहिँ भनौँ लगभग लगभग 4 खरब 5 खरबको आयोजनाहरू होला, त्यसमा चाहिँ मूल्य समायोजन गर्दाखेरि भनेको 10 देखि 15% गऱ्यो भनेदेखि पनि लगभग लगभग 1.5 खरब जति जाला। भोलि त्यो आयोजना क्रोनिक भएर फेरि ठेक्का लगाउनु पऱ्यो भने त त्यो त 10-12 खरब सरकारको त खर्च हुन्छ त। भनिसकेपछि मूल्य समायोजन त्यो राखिदियो भनेदेखि त्यसले एकदम
यहाँहरूको माग चाहिँ अब निर्माणको ठेक्का नयाँ लगाउने भन्दा नि पुरानो सक्नलाई मूल्य समायोजन गर्ने हो।
मूल्य समायोजन राखिदियो भने धेरै समस्या चाहिँ समाधान हुन्छ यसले।
हस्, यहाँहरू दुवैजनालाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँले पनि अब हामीलाई बोलाएर चाहिँ एउटा अब कुराहरू राख्ने मौका दिनु, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको निर्माण सरोकारमा हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव इन्जिनियर अर्जुनजङ थापा र निर्माण व्यवसायी प्रमोद लामिछाने। उहाँहरूसँग निर्माण क्षेत्रको वर्तमान अवस्था, आगामी बजेटमा निर्माण क्षेत्रका अपेक्षाका विषयमा छलफल गऱ्यौँ। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।